हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको स्ट्याटिस्टिक्सको बारे कुरा गरिरहेका थियौँ र यो डिस्पर्सनको सायद थर्ड भिडियो हैन, थर्ड भिडियो हो र स्ट्यान्डर्ड डेभिएसन सम्बन्धी हामी केही प्रब्लम्सहरू गर्न गइरहेका छौँ। र डिस्पर्सन मेजर गर्ने सबसे इम्पोर्टेन्ट मेथड र मलाई लाग्छ सबसे खतरा मेथड भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनकै मेथड हो हैन। र यसको बारे तपाईहरुले रिसर्च गर्न पनि सक्नुहुन्छ हैन, र केही प्रब्लम भयो भने मलाई पनि भन्नु है। सो हामी सँगै बसेर डिस्कस गर्नुपर्छ। सो आज हामी स्ट्यान्डर्ड डेभिएसनको केही प्रब्लम गरौँ, एकदम सानो प्रब्लमहरूदेखि स्टार्ट गरौँ र त्यसपछि हामी चाहिँ अलिकति इम्पोर्टेन्ट प्रब्लम्सहरूतिर बिस्तारै बिस्तारै लाग्छौँ। यसको हामीले यहाँनिर अलिकति युजेसहरू पनि हेर्न सक्छौँ है, ठिक छ। ल यहाँनिर हामीले अब गर्ने प्रब्लम्सहरू सबै स्ट्यान्डर्ड डेभिएसन भेट्ने नै प्रब्लम्सहरू हुन्छ, ठिक छ। So let's start. So हामीले केही डाटाजहरू दिएको छ, हामीले इन्डिभिजुअल सिरिजदेखि सुरु गर्छौँ। 20, 25, 30, 36, 32 र 43 छ हामीसँग डाटाजहरू। अब यहाँबाट हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्ने छ। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने फर्मुला फर इन्डिभिजुअल सिरिज भनेको चाहिँ समेसन एक्स माइनस एक्स बारको स्क्वायर डिभाइडेड बाई एन, यसरी पनि क्यालकुलेट गर्न सकिन्छ हैन। यो एउटा तरिका भयो। अब अरू डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू छन्। स्टेप डेभिएसन मेथडहरूबाट पनि गर्न सक्नुहुन्छ हैन। स्टेप डेभिएसन मेथडको तरिकाले हो त तरिकाले निकाल्न सक्नुहुन्छ, तर अहिले इन्डिभिजुअल सिरिजमै कुरा गरौँ। र अर्को तरिका भनेको चाहिँ हाम्रो समेसन एक्सको square by n minus summation x by एनको whole square, यसरी पनि हामीले क्यालकुलेट गर्न सक्छौँ। जुनै दुईटा फर्मुला युज गरे पनि हुन्छ। म अहिलेको प्रब्लममा चाहिँ यो माथिको फर्मुलाले एप्लाई गरेर काम गर्छु है। सो सुरुमा टेबल बनाउनु पर्यो। एक्स यहाँनिर 20, 25, 30, 36, 32 र 43 छ। अब यहाँनिर हामीले डेभिएसन क्यालकुलेट गर्नुपर्छ। डेभिएसन मिन डेभिएसनबाट हामी काम गर्छौँ। सो एक्स बार भेट्नुपर्ने हुन्छ। सो यहाँबाट हामीले भेट्नको लागि एक्सको भ्यालु कति छ त यहाँनिर क्यालकुलेट गर्दा 186 हुन्छ र एनको भ्यालु 1 2 3 4 5 6 वटा डेटा छ। सो मिन भनेको के हुन्छ, समेसन एक्स बाई एन भनेपछि 186 बाई 6 भनेपछि 31 हाम्रो के आउँछ, मिन आउँछ, ठिक छ, 31 आयो। सो यो भ्यालु 31 भयो। अब यहाँनिर चाहिँ हामीले डिभिएसनमा के अरे हाम्रो मोडुलसको साइन राख्दैनौँ हैन, मोडुलसको साइन नराखी हामीले काम गर्छौँ यहाँ, ठिक छ। त्यही भएर स्ट्यान्डर्ड डेभिएसनले अलिक एकुरेट भ्यालुजहरू नै क्यालकुलेट गर्न सक्छ, किनभने यसले नेगेटिभ सिम्बोल्सहरूलाई पनि गर्न सक्छ हैन, क्यालकुलेसनमा जे होस् इन्क्लुड गरेर काम गर्न सक्छ। सो यहाँनिर के हुन्छ, 20 माइनस 31 भनेको -11, 25 माइनस 31 भनेको -6, 30 माइनस 31 -1, यो 5, यो भनेको 1 र 43 माइनस 31 भनेको 12 हुन्छ। अब यसको स्क्वायर गर्छौँ हामीले। सो एक्स माइनस एक्स बारको स्क्वायर भनेको 121, 36, 1, 25, 1 र 144 हुन्छ, ठिक छ। अब समेसन एक्स माइनस एक्स बारको स्क्वायर भनेको कति हुन्छ त, 36 भनेपछि 36, 25, 50, 61, 62, 63, 63 प्लस हाम्रो 265 भनेपछि 328 हुन्छ, ठिक छ। सो यहाँबाट हामीले अब हेर्नु त माथिको आयो। सो स्ट्यान्डर्ड डेभिएसन भनेको के लेख्न सकिन्छ, स्ट्यान्डर्ड डेभिएसन यसलाई चाहिँ जेनरली सिग्माको टर्मले डिनोट गरिन्छ। यो भनेको समेसन एक्स माइनस एक्स बारको square divided by n, sorry यहाँ स्मल एन हुन्छ, यो क्यापिटल एनले अरू कुरै रिप्रेजेन्ट गर्छ है। यहाँनिर यसलाई स्मल एनै लेख्दाखेरि चाहिँ राम्रो हुन्छ, क्यापिटल एन लेख्नुभन्दा पनि इन्डिभिजुअल सिरिजको लागि चाहिँ स्मल एनै लेख्नु होला। सो यहाँनिर 328 बाई 6 भयो। 328 बाई 6 भनेको के आउँछ, 54.67 आउँछ, यतापट्टि 7.39 आउँछ, ठिक छ। स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हामीले यति भेट्यौँ। सो यो एउटा तरिका भयो। अब हामीले अर्को स्टेप डेभिएसन मेथडबाट पनि यसलाई सल्भ गर्न सक्छौँ, ठिक छ। सो मैले हाम्रो अर्को क्वेसनको लागि स्टेप डेभिएसन मेथडको युज गर्छु। सो यहाँनिर daily expenditure of 6 families दिएको छ, ठिक छ। Daily expenditure Daily expenditure of six families, six families दिएको छ। दिनदिनै कति खर्च हुन्छ भनेर दिएको छ। सो यहाँनिर आरएस 240, त्यसै गरी RS 180, RS 320, RS 160, त्यसै गरी 260 र आरएस 400 दिएको छ। अब यसको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्नेछ। सो यहाँनिर यतापट्टि हामीले डेली एक्सपेन्डिचर लेख्न सक्छौँ, ठिक छ। यहाँनिर डेली एक्सपेन्डिचर भनेर लेखौँ। सो डेली एक्सपेन्डिचर भनेर लेख्यौँ यहाँनिर हामीले, र यतापट्टि हामीले यसलाई एक्सको टर्मले डिनोट गऱ्यौँ। यो भनेको कति हुन्छ? 240, 180, त्यसै गरी 320, 160, 260 र 400 हुन्छ, ठिक छ। यति भ्यालुजहरू भयो। अब डेभिएसन डी ड्यास क्यालकुलेट गर्ने formula x minus a by h हुन्छ, हैन? X minus a by h हुन्छ। सो एक्स माइनस ए भनेको एज्युम्ड मिन हुन्छ। यो जुन हाम्रो एक्सको भ्यालुजहरू छ, डी ड्यास भनेको x minus a by h हुन्छ। सो ए भनेको योबाट मैले एउटा मिन एज्युम गर्छु। सो मैले यहाँनिर एज्युम गर्ने भनेको 240 एज्युम गरेँ, अनि यहाँनिर ए एचको भ्यालु भनेको यो सबै टर्मलाई डिभाइड गर्ने केले चाहिँ इक्वल्ली डिभाइड गर्न सक्छ त भन्दाखेरि 10ले डिभाइड गर्न सक्छ, हैन? 10ले डिभाइड गर्न सक्ने भएको कारण यहाँनिर तलतिर 10 लेख्छु। सो अब यो भ्यालु हेर्नुहोस् त, 240 माइनस 240 यहाँ 0 आयो, 180 माइनस 240 भनेको 60 आउँछ, माइनस 60 आउँछ। सो यो माइनस 6 भयो। 320 माइनस 240 भनेको 60 प्लस 20 भनेको 80, यहाँनिर 8 आउँछ। 160 माइनस 240 भनेको माइनस 80, सो यो माइनस 8 आयो। 260 माइनस 240 भनेको 20, यो 2 आयो। यो भनेको 160 भनेपछि यहाँनिर 16 आइपुग्यो। डी ड्यास भेटियो। अब डी ड्यासको स्क्वायर, सो यहाँनिर 0, 36, 64, 64, 2 र 256 आउँछ, ठिक छ। अर्को मेथडबाट गर्दा पनि हुन्छ, तर जब हामी यो मेथड एप्लाई गर्छौँ त्यति बेला हामीलाई फाइदा के हुन्छ भन्दा जे होस् भ्यालुजहरू सानो सानो भ्यालुजहरू क्यालकुलेसन आउँछ, अलि लेन्दी त हुन्छ तर ठुल्ठुलो भ्यालुजहरूको क्यालकुलेसन गर्नु पर्दैन। सो यहाँनिर समेसन अफ डी ड्यासको स्क्वायर भनेको कति हुन्छ त? 36 प्लस 64 भनेको 100, 100 यहाँनिर 100 आयो, 100 र 356 भनेपछि 256 भनेको 356, 356 प्लस 66 भनेको 424 आउँछ। सो डिडिएस स्क्वायर भनेको 424 आयो र डिडिएसको सम यहाँ कति आउँछ? -8 प्लस 8 0, यो भनेको -4 भनेपछि 12 आइपुग्यो, होइन? सो यति भ्यालुजहरू हामीले यहाँनिर हेऱ्यौँ। सो यहाँनिर डिडिएस भनेको 12 आइपुग्यो, त्यसै गरी डिडिएसको स्क्वायर भनेको 424, यनको भ्यालु 6 र एचको भ्यालु 10 आइपुग्यो। देयरफोर स्ट्यान्डर्ड डेभिएसन भनेको के आउँछ? समेसन डिडिएसको स्क्वायर बाई यन, ठिक छ, मैले स्मल यनै लेखेँ, minus summation D dash by यनको square, अनि यहाँ बाहिर चाहिँ एचले मल्टिप्लाई है, एज अ होल एचले मल्टिप्लाई छ। सो अब भ्यालुजहरू पुट गर्न बाँकी रह्यो। 424 बाई हामीसँग यनको भ्यालु कति छ? 6 छ, होइन? 6वटा डाटा छ, सो 6 भयो। यतापट्टि 12 बाई 6को स्क्वायर भयो। सो यहाँनिर कति आउँछ त भन्दा 70.67, यतापट्टि 4 आउँछ, यतापट्टि 10ले मल्टिप्लाई भइरहेछ। सो यहाँनिर हाम्रो भ्यालुज भनेको आरएस 81.65 आयो। सो स्ट्यान्डर्ड डेभिएसन भनेको 81.65 रहेछ यो डेली एक्सपेन्डिचरको, ठिक छ। सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन, तपाईँहरूले सजिलै योसँग काम गर्न सक्नुहुन्छ है। र यहाँ हामीले अब इन्डिभिजुअल सिरिजमा कसरी गर्ने भनेर दुईवटा फर्मुला ल्यायौँ। एउटा भनेको हाम्रो सिम्पल मेथड जुन सिधै मिन भेटेर भेट्ने मेथड, अर्को भनेको यो चाहिँ स्टेप डेभिएसनको मेथड युज गरेर हामीले भ्यालुजहरू भेट्यौँ, ठिक छ। अब यसपछि हामीले अर्को डिस्क्रिट सिरिजमा काम गर्न गइरहेछौँ, ठिक छ। डिस्क्रिट सिरिजमा कसरी भेट्न सकिन्छ होला त्यो कुराहरू हेरौँ। सो हामीलाई के दिएको छ भने बोनस दिएको छ। सपोज एउटा कम्पनीमा कामदारहरू छन्, त्यो कामदारहरूले चाहिँ केही समयमा बोनस पाइरहेका छन्। सो बोनस 5 बोनस पाउने 12 जना छन्, त्यसै गरी 10 बोनस पाउने 20 जना छन्, 15 पाउने 8 जना छन्, 20 पाउने 6 जना छन् र 25 पाउने 4 जना छन्। बोनसलाई एक्सले रिप्रेजेन्ट गर्यो, फ्रिक्वेन्सीलाई एफले रिप्रेजेन्ट गरियो। अब यहाँ पनि स्टेप डेभिएसनकै फर्मुला युज गरिन्छ, D dash is equals to x minus. अब एज्युम्ड मिन कुन लेखिन्छ त भन्दा सपोज मैले एज्युम्ड मिन चाहिँ 15 भनेर सपोज गरेँ, ठिक छ। एज्युम्ड मिन डिभाइडेड बाई यहाँनिर एचको भ्यालु, सबै टर्मलाई इक्वली डिभाइड हुने टर्म भनेको के हुन्छ त 5 हुन्छ। सो एचको भ्यालु यो एच भनेको 5 भयो हैन। सो अब यहाँनिर 5 माइनस 15 बाई 5 भनेको कति हुन्छ, -2 हुन्छ। 10 माइनस 15 माइनस 5 यहाँ -1 आयो, 15 माइनस 15 यहाँ 0, 20 माइनस 15 भनेको 5, 1 5ले डिभाइड गर्दा 1, 25 माइनस 15 भनेको 10, 10 डिभाइडेड बाई 5 भनेको 2 हुन्छ। सो समेसन अफ डी ड्यास भनेको के हुन्छ त 0 भयो हैन। डी ड्यासको समेसन हाम्रो 0 भयो। तर के यहाँ डी ड्यास युज हुन्छ होला त? यहाँनिर त हाम्रो यो डिस्क्रिट सिरिज हो। सो डिस्क्रिट सिरिजमा चाहिँ हाम्रो फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरेर लेख्नुपर्ने हुन्छ। सो एफडी ड्यास भनेपछि यहाँनिर -24, यतापट्टि -20, यहाँनिर 0, यतापट्टि 6 र यहाँनिर 8 हुन्छ। सो अब चाहिँ यसको समेसन चाहिँ युज हुन्छ, किनभने हामी फ्रिक्वेन्सीसँग खेलिरहेछौँ। अगाडि हाम्रो इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सीको कुराहरू आएको थिएन, सो त्यही भएर फ्रिक्वेन्सी आएन। इन्डिभिजुअल सिरिजमा सबैको फ्रिक्वेन्सी सेम हुन्छ भनेर सपोज गरिन्छ। सो यहाँनिर कति हुन्छ त 14 माइनस 24 प्लस 14 भनेको -10। सो यहाँनिर कति आयो -30 आइपुग्यो। अब एफ डी ड्यासको स्क्वायर, सो डी ड्यासको स्क्वायर गरेर एफसँग मल्टिप्लाई गर्नु पर्यो। सो -2 को स्क्वायर 4, 12 4 जा 48, 1 भनेपछि 20, 0 भनेपछि 0, 1 भनेपछि 6, 2 भनेपछि 4, 4 4 जा 16। सो समेसन एफडी ड्यासको स्क्वायर भनेको कति आउँछ त भन्दा 16 6 22, 22 प्लस यो भनेको 70, यहाँनिर कति आयो 90 आउन गयो, ठिक छ। अब यहाँनिर हामीले यनको भ्यालु अब चाहिँ क्यापिटल एन लेख्न मिल्छ फ्रिक्वेन्सीको सम। सो 12 20, 20 20 40, 40 र 10ले 50 आउँछ, ठिक छ। सम त गर्ने हो। सो अब स्ट्यान्डर्ड डेभिएसन हामीले क्यालकुलेट गर्नुपर्ने छ, ठिक छ। स्ट्यान्डर्ड डेभिएसन हामीले क्यालकुलेट गर्नको लागि हामीले यहाँनिर के लेख्न सक्छौँ भने स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ summation sorry in square root of summation FD ड्यासको square by N minus FD dash by N छ। अब नि यहाँनिर बाहिर इन्टु एच पनि छ, ठिक छ। हाम्रो एचको भ्यालु 5 छ, यतापट्टि हाम्रो यक्सको भ्यालुलाई इक्वल्ली डिभाइड गर्ने भ्यालु के हुन्छ त एच हुन्छ। सो यहाँनिर एफडी ड्यासको स्क्वायर भनेको 90 डिभाइडेड बाई 50, सरी यहाँनिर स्क्वायर लेख्ने बिर्सेछु मैले, होल स्क्वायर। यो एच चाहिँ बाहिर छ है, यो एच बाहिर छ, यहाँभित्र छैन। सो 90 माइनस 50 यतापट्टि -30 बाई 50को स्क्वायर इन्टु एच हुने भयो हैन। यो भ्यालु कति आउँछ यहाँनिर 1.8 माइनस 0.36 इन्टु 5 भनेपछि यो भनेको 1.44 इन्टु 5, सो यो भनेको 6 आउँछ। सो हामीले यहाँनिर स्ट्यान्डर्ड डेभिएसन 6 भनेर भेट्यौँ है, ठिक छ। तपाईँलाई यदि यहीँनिर मिन कति हुन्छ भनेर सोधेको भए तपाईँले फर्मुला चाहिँ ए प्लस के युज गर्नुपर्छ summation FD dash by N into H. A भनेको हाम्रो assumed mean. So assumed mean हामीले 15 सपोज गरेका थियौँ, एफडी ड्यास भनेको -30 भयो, एन भनेको कति छ 50 छ र एच भ्यालु भनेको 5 छ, 5 10 जा 50, यहाँनिर कति आयो 15 माइनस 3 भनेको 12 आउँछ, ठिक छ। सो यो भनेको हाम्रो स्टेप डिभिएसन मेथडद्वारा हामीले मिन क्यालकुलेट गरेका थियौँ नि त, हो त्यसको फर्मुला भयो, ठिक छ। यसरी तपाईँहरूले योबाट पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। सो यो दुईटा चारवटा प्रब्लम हामीले हेऱ्यौँ, ठिक छ। सजिलै छ अहिलेसम्म, कतै गाह्रो भएको छैन होला। गाह्रो भएको छ भने हामीलाई सोधिहाल्नु न हैन, के छ र। सो अर्को पनि एउटा प्रब्लम हेरौँ, हाम्रो डिस्क्रिट सिरिजमै प्रब्लम हेरौँ। सपोज यतापट्टि एक्सको भ्यालु दिएको छ, यता फ्रिक्वेन्सी छ 10 20 30 40, त्यसै गरी 50 दिएको छ है। यतापट्टि 8 12 15 9 र 6 दिएको छ, ठिक छ। अब पुरानै हाम्रो स्टेप डेभिएसनकै टेक्निक युज गरौँ। D dash is equals to x minus a by h, x भनेको एक्स, एज्युम्ड मिन भनेको मैले 30लाई लिएँ एज्युम्ड मिन एक्स माइनस 30, अनि यहाँनिर सबैलाई डिभाइड गर्ने नम्बर भनेको 10 हुन्छ, ठिक छ। कमन फ्याक्टर 10, सो 10 भयो।
सो यहाँनिर 10 माइनस 30 भनेको -20, -2 आइपुग्यो। यहाँनिर -1, यहाँनिर 0, यहाँनिर 1 र यहाँनिर 2 आइपुग्छ, ठिक छ। यति भ्यालु भेट्यौँ। अब हामीले एफडी ड्यास भेट्नुपर्नेछ। एफडी ड्यास भनेपछि यहाँ -16, -12, 0, 9 र 12। सो समेसन एफडी ड्यास भनेको 12 minus 12 0, -16 plus 9 भनेको -7। सिमिलरली एफडी ड्यासको स्क्वायर, एफडी ड्यासको स्क्वायर भनेपछि 8 4 जा 32, 12 into 1 12, 15 into 0 0, 9 into 1 को स्क्वायर भनेको 9, 6 इन्टु 2 को स्क्वायर भनेको 24। सो समेसन एफडी ड्यासको स्क्वायर भनेको यहाँनिर कति आउँछ? 32 प्लस 12 भनेको 44, 44 प्लस 9 भनेको 44 प्लस 9 53, 53 प्लस 24 भनेको 77 आउँछ, ठिक छ। सो यहाँनिर अब एनको भ्यालु पनि क्यालकुलेसन गर्नु पर्यो। 15 प्लस 15 30, 30 प्लस 20 भनेको 50 आइपुग्यो। सो यहाँनिर हामीलाई चाहिने जति भ्यालु आइपुग्यो। सो स्ट्यान्डर्ड डेभिएसन अथवा सिग्मा भनेको के लेख्न सक्छौँ हामीले? समेसन एफडी ड्यासको square divided by n minus summation FD dash by Enco whole square into H आइपुग्यो, ठिक छ। सो एफडी ड्यासको स्क्वायर भनेपछि यहाँनिर 77 भयो, 77 बाई यहाँ कति भयो त? एन भनेपछि 50 छ, यतापट्टि -7 बाई 50को स्क्वायर इन्टु 10 छ बाहिर, होइन। सो यहाँबाट अब हामीले कति भ्यालु निकाल्न सक्छौँ होला त? Is equals to 1.54 minus 0.016 into 10 छ बाहिर है, यो 10 बाहिर छ नि, बाहिरतिर छ। सो 1.5204 इन्टु 10 भनेको कति हुन्छ? 12.33 आउँछ, ठिक छ। कति आयो त? 12.33 चाहिँ हाम्रो भ्यालु आइपुग्यो। सो यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गऱ्यौँ। केमा त? डिस्क्रिट सिरिजमा यसरी क्यालकुलेट गर्न सकिने रहेछ। एकदमै सजिलो छ है, त्यस्तो केही पनि गाह्रो छैन। तपाईँहरूले क्यालकुलेसनमा चाहिँ जहिले पनि ध्यान पुऱ्याउनु होला र यो स्टेप डेभिएसन मेथड युज गर्दा बाहिर चाहिँ 10 अथवा एचले मल्टिप्लाई गर्न नबिर्सिनु होला है, स्टेप डेभिएसन मेथड गर्दा, नभए प्रब्लम फेरि मिस्टेक हुन जान्छ। र अब यसको एन्सर चेक गर्ने मेथड पनि खासै छैन, होइन। सो अलिकति क्यालकुलेसनमा चाहिँ मजाले ध्यान पुऱ्याएर नै गर्नुपर्छ, नभए धेरै मिस्टेकहरू आउन सक्छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। अब हामीले कन्टिन्युस सिरिजको क्वेसन्सहरू गर्न लागिरहेका छौँ, ठिक छ। सो कन्टिन्युस सिरिजमा यहाँनिर के दिएको छ? एउटा एज इन इयर्स भनेर दिएको छ, ठिक छ। एज इन इयर्स दिएको छ, के के दिएको छ? 2 to 4, त्यसै गरी 4 to 6, 6 to 8 र 8 to 10 भनेर दिएको छ। त्यसै गरी एजको फ्रिक्वेन्सी अथवा एफ भनेर यहाँ मैले एफ यतैपट्टि लेखेँ। एफ भनेको के दिएको छ? 6 5 7 2 भनेर दिएको छ। सो फ्रिक्वेन्सी पनि भेटियो। फेरि यहाँ स्टेप डेभिएसन मेथडबाटै हामी काम गर्छौँ, ठिक छ। तर त्योभन्दा अगाडि हामीले स्टेप डेभिएसनबाट क्यालकुलेट गर्न त हाम्रो formula D dash is equals to x minus a by h हो। ए त भेटिएला होइन, ए पनि भेट्न सकिँदैन, एच त भेटिएला, तर प्रब्लम के भयो भने एक्स र ए के लिने? हामीले त एक्स यहाँ पहिले जस्तै डिस्क्रिट सिरिजमा हुँदा हेर्न त ठ्याक्कै ठ्याक ठ्याक एक्सको भ्यालु लिन सक्थ्यौँ। सो यहाँनिर एक्सको भ्यालु भेट्न मिड भ्यालु भेट्नु पर्यो। यसको मिड भ्यालु चाहिँ हाम्रो एक्सको भ्यालु जस्तो हुन्छ। सो 2 प्लस 4 बाई 2 भनेको 6 बाई 2 भनेको 3, त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 9 हुन्छ, ठिक छ। यिनीहरूको 2 प्लस 4 गरेर बाई 2 गरेर यहाँनिर सबै त्यही गरेर 8 प्लस 10 बाई 2 यसरी निकाल्यो। सो अब चाहिँ हामीले स्टेप डेभिएसन मेथड पुट गर्न सक्छौँ। सो यम माइनस हाम्रो एज्युम्ड मिन 5 अथवा 7 लिँदा ठिक हुन्छ, मैले 5 लिएँ, 5 डिभाइडेड बाई अब यहाँनिरको टर्म्सहरूलाई, यहाँनिरको हाम्रो टर्म्सहरू जुन छ यो एजको टर्म्सहरू छन्, एजको टर्म्सहरूलाई डिभाइड गर्न सक्ने, ठिक छ। हरेक टर्मलाई यो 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 टर्म्सलाई मजाले डिभाइड गर्न सक्ने भनेको 2ले हो। सो यहाँनिर एचको भ्यालु 2 लिन्छौँ हामी, ठिक छ। यहाँनिर मिड भ्यालु हेर्दैनौँ हामी, यतापट्टिको भ्यालु चाहिँ जेनरली हेर्छौँ, ठिक छ। यहाँनिर एजलाई हरेक टर्मलाई डिभाइड गर्न सक्ने एउटा भ्यालु, सो 2ले गर्छ। सो अब भ्यालु क्यालकुलेट गरौँ। 3 माइनस 5 बाई 2 भनेपछि -1, 5 माइनस 5 मा 0 आइहाल्यो, यहाँनिर 1 आउँछ, त्यसै गरी यहाँनिर 2 आइपुग्छ। सो अब एफ डी ड्यास क्यालकुलेट गरौँ। एफ डी ड्यास भनेको चाहिँ -6, 0, यहाँनिर 7, यहाँनिर 4।
त्यसै गरी एफडी ड्यासको स्क्वायर भनेको के हुन्छ? यहाँनिर 6, यहाँनिर 0, यहाँनिर 7, 2 इन्टु 2 स्क्वायर भनेपछि 8 आइपुग्यो। सो एफडी ड्यास भनेको के हुन्छ? 7 माइनस 6 1, 5 आइपुग्यो। यहाँनिर एफडी ड्यासको स्क्वायर भनेको 7 6 8 7 15, 15 6 21 आइपुग्यो। अब एनको भ्यालु के आउँछ? 5 6 11 18 20 आइपुग्यो, ठिक छ। सो यति भ्यालु हामीले झिक्यौँ। सो अब स्ट्यान्डर्ड डेभिएसनको लागि हाम्रो पुरानै फर्मुलाले हामी काम गर्छौँ। समेसन एफडी ड्यासको square divided by N minus summation FD dash by Enco whole square into H, यो फर्मुला भयो। सो यहाँनिर के हुन्छ? एफडी ड्यासको होल स्क्वायर भने चाहिँ 21/20 आयो, यतापट्टि 5/20 को होल स्क्वायर इन्टु एच भनेको 2 छ, ठिक छ। सो यो भ्यालु कति आउँछ त? 1.05 minus 0.0625 into 2 is equals to 0.9875 into 2। So यो भ्यालु कति आउँछ? 1.99 आउँछ हाम्रो एन्सर, ठिक छ। यसरी हामीले क्यालकुलेट गर्न सक्यौँ, ठिक छ। स्ट्यान्डर्ड डेभिएसन यसरी क्यालकुलेट गर्न सक्छौँ। जस्ट हाम्रो डिस्क्रिट सिरिजभन्दा डिफ्रेन्स कहाँ आयो भन्दा मिड भ्यालु क्यालकुलेट गर्नुपर्ने रहेछ एक्सको लागि, अरू कुरा त सबै नै सेम नै छ, ठिक छ। अरू कुरा सबै सेम नै छ। सो क्यालकुलेसनमा त्यस्तो अप्ठ्यारो नपर्ला। अब अर्को क्यालकुलेसनमा चाहिँ अलिकति हामीले धेरै टर्म्सहरू क्यालकुलेट गर्नुपर्नेछ र यहाँनिर एउटा सायद तपाईँहरूको लागि यहाँ मैले गरेको सिरिजमा चाहिँ अलिकति डिफ्रेन्ट कुरा पनि आउँछ। अब हामीलाई एउटा कन्टिन्युस सिरिज दिएको छ, ठिक छ। म क्वेसन तल लेखिदिन्छु, अहिले चाहिँ क्वेसन बुझाइरहेको छु। एउटा कन्टिन्युस सिरिज दिएको छ, त्यो कन्टिन्युस सिरिजको हामीले मिन, त्यसै गरी standard deviation and coefficient of variation calculate गर्नुपर्नेछ, ठिक छ। के के क्यालकुलेट गर्नुपर्ने भयो? कन्टिन्युस सिरिजको मिन, स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्नुपर्ने छ, ठिक छ। र सबै कुराहरू म तपाईँलाई बिस्तारै मजाले क्यालकुलेट गर्न सिकाइरहेको छु। र यो कोफिसिएन्ट अफ भेरिएसन के हो भन्ने कुरा चाहिँ सायद हामीले एक दुईवटा अझै प्रब्लम गरिसकेपछि यो कुराको कन्सेप्ट मजाले आउँछ। अहिलेको लागि चाहिँ म तपाईँहरूलाई क्यालकुलेसन गर्न सिकाउँछु है। सो हामीलाई के टेबल दिएको छ भने एउटा इन्कम दिएको छ आरएसमा, त्यसै गरी नम्बर अफ पर्सन्स छन्, ठिक छ, इन्कम छ, नम्बर अफ पर्सन्स छन्। सो इन्कमको रेन्ज भनेको 300 टु 400, 400 टु 500 हैन, त्यसै गरी 500 टु 600, 600 टु 700 र 700 टु 800 दिएको छ। यहाँनिर 8, 12, 20, 6 र 4 दिएको छ। यो चाहिँ हाम्रो फ्रिक्वेन्सी भयो। अब मिड भ्यालु क्यालकुलेट गर्नु पर्यो। यहाँनिर मिड भ्यालु भनेको चाहिँ 300 प्लस 400 भनेको 700 डिभाइडेड बाई 2 भनेको 350, 900 भनेपछि 450, 1100 भनेपछि 550, 1300 भनेपछि 650, त्यसै गरी 1500 भनेपछि 750 आयो मिड भ्यालु। अब फेरि हामीले स्टेप डेभिएसन मेथडकै एम माइनस, अब यसमा हामीले 550लाई चाहिँ एज्युम्ड मिन सोच्यौँ र यहाँको हरेक नम्बरहरूलाई डिभाइड गर्न सक्ने टर्म भनेको 100ले गर्न सक्छ, ठिक छ। के गर्न सक्छ? 100ले। मैले माथि लेखेँ अलिकति। So D dash is equals to M minus 550 divided by 100। यहाँको हरेक टर्मलाई 100ले चाहिँ मजाले डिभाइड गर्न सक्छ। सो 350 माइनस 550 भनेको कति हुन्छ? माइनस 200 भनेपछि माइनस 2, यतापट्टि माइनस 1, यहाँनिर 0, यतापट्टि कति आउँछ? 650 भनेपछि यहाँ 100 बाई 100 भनेपछि 1, 750 माइनस 550 भनेपछि 200 भनेपछि कति आयो? 2 आइपुग्यो। अब यहाँनिर एफडी ड्यास, सरी अलिकति माथि लेख्छु है, यहाँनिर एफडी ड्यास क्यालकुलेट गर्नुपर्ने भयो। एफडी ड्यास भनेपछि यहाँ -16, -12, 0, 6 र 8। सो समेसन एफडी ड्यास भनेको -28 माइनस 14 भनेपछि -14 आइपुग्छ, ठिक छ। त्यसै गरी यतापट्टि एफडी ड्यासको स्क्वायर, सो 8 इन्टु -2को स्क्वायर भनेको 32, त्यसै गरी 12 इन्टु -1को स्क्वायर भनेको 12, यहाँ 0 नै आइपुग्यो। 6 इन्टु 1को स्क्वायर भनेको 6, 4 इन्टु 2को स्क्वायर भनेको 16 आउँछ। सो समेसन एफडी ड्यासको स्क्वायर भनेको कति आउने रहेछ? 16 16 22, 22 प्लस 12 भनेको 34, 34 प्लस 32 भनेको 66 आउँछ, ठिक छ। र अब यनको भ्यालु के हुन्छ यहाँनिर? 6 प्लस 4 10, 30, 30 प्लस 20 भनेको 50 आइपुग्यो। सो हामीले यचको भ्यालु पनि कति भेट्यौँ? 100 भेट्यौँ। सो सबै टर्म्सहरू हाम्रो लागि पुग्यो। सो हामीले अब सुरुमा चाहिँ मिन क्यालकुलेट गरौँ ल। एक्स बार भनेपछि A plus summation FD dash by N into H हुन्छ। हाम्रो एज्युम्ड मिन 550 छ, माइनस 14 बाई यनको भ्यालु के छ? 50 छ, एचको भ्यालु 100 छ। सो 52 चाहिँ 100, यहाँनिर कति आयो? 550 माइनस 28 आयो। 550 माइनस 28 भनेको 528, 22 आयो। सो हाम्रो मिन इन्कम कति रहेछ त? आरएस 522 रहेछ। अब यहाँ फेरि हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्नेछ। स्ट्यान्डर्ड डेभिएसन भनेपछि एफडी ड्यासको square by N minus FD dash by Enco whole square अनि इन्टु एच पनि गर्नुपर्ने हुन्छ। अब यहाँनिर कति आउँछ? एफडी ड्यासको स्क्वायर भन्छ 66 बाई 50 माइनस यहाँनिर माइनस 14 बाई 50को स्क्वायर इन्टु यहाँनिर कति आयो? एचको भ्यालु 100 आइपुग्यो। सो यहाँनिर कति आउँछ भन्ने value 1.32 minus 0.0784 into 100 is equals to यो भनेको हाम्रो 1.2416 इन्टु 100, यहाँनिर 111.43 आउँछ, ठिक छ। सो स्ट्यान्डर्ड डेभिएसन भनेको कति आउने रहेछ? 111.43 आउने रहेछ। सो यसरी हामीले यो क्यालकुलेट गऱ्यौँ। अब स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेट गऱ्यौँ। अब हाम्रो रह्यो coefficient of variation. Coefficient of variation अथवा कोफिसिएन्ट अफ भेरिएन्स भन्छ, यसलाई सिबीले पनि डिनोट गर्छ। सिबी भनेको हामीले स्ट्यान्डर्ड डेभिएसन बाई एज्युम्ड मिनले डिभाइड गर्छौँ, इन्टु 100 गर्छौँ, ठिक छ। Standard deviation, sorry assumed mean होइन, मिन, हामीले यहाँ जुन मिनको भ्यालु क्यालकुलेट गऱ्यौँ हो त्यो standard deviation by mean into 100। So standard deviation भनेको 111.43 divided by 522 into 100 हुन्छ। यो भनेको 21.35% आउँछ, ठिक छ। कोफिसिएन्ट अफ भेरिएसन अथवा कोफिसिएन्ट अफ भेरिएन्स भनेको 21.35। जेनरली हामीले पर्सेन्टेजकै टर्ममा के गर्छौँ, त्यसलाई रिप्रेजेन्ट गरिरहेको हुन्छौँ है। के गर्ने रहेछौँ? कोफिसिएन्टकै टर्ममा हामीले यसलाई रिप्रेजेन्ट गरिरहेको हुने रहेछौँ। सो यसरी हामीले यो डेटाजहरू हेऱ्यौँ। अब यति गरिसकेपछि अर्को फेरि सायद हामीले अर्को क्वेसन हेरेपछि अझै अहिले गरेको प्रब्लमहरू अझै राम्ररी आउँछ होला है। So same type of question छ, त्यहाँनिर पनि हामीले अब यहाँ पनि यो क्वेसनमा पनि हामीले मिन, स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसनै हुन्छ। तपाईँलाई लाग्ला यसले क्वेसन किन लेखिरहेको छैन, तर के हो भन्दाखेरि तपाईँले पनि क्वेसन देख्ने बित्तिकै त्यो दुईवटा टेबल बनाइहाल्नुहुन्छ, ठिक छ। सो मैले पनि त्यो दुईवटा टेबल बनाइदिइहालेँ यतापट्टि, आनन्दले तपाईँले गर्न सकिहाल्नुहुन्छ। त्यो मलाई के विश्वास छ भने जो स्टुडेन्टले यहाँ पढिरहेको छ त्यो स्टुडेन्टले त्यो काम चाहिँ एकदम सजिलै गर्न सक्छ है। सो हामीले यहाँनिर के के भेट्नुपर्ने छ? मिन भेट्नुपर्ने छ, स्ट्यान्डर्ड डेभिएसन भेट्नुपर्ने छ र कोफिसिएन्ट अफ भेरिएन्स अथवा भेरिएसन भेट्नुपर्ने छ। सो यहाँनिर कस्तो टेबल दिएको छ भने प्रोफिट दिएको छ, प्रोफिट इन आरएस भनेर दिएको छ। सो प्रोफिट कति छ भन्दा 0 to 10, 10 to 20, 20 to 30, त्यसै गरी 30 to 40, 40 to 50 दिएको छ। अनि यहाँनिर फ्रिक्वेन्सी भनेको यफ भयो। फ्रिक्वेन्सी कति दिएको छ त यहाँ? 8, 13, 16, 8 र 5 दिएको छ। मैले अहिले नै एनको भ्यालु क्यालकुलेट गरिहालेँ। 8 plus 8 16, 16 plus 16 32, 32 plus 18 भनेपछि कति आउँछ? 50 आउँछ। अब यसको मिड भ्यालु क्यालकुलेट गर्नु पर्यो। 0 प्लस 10 बाई 2 भनेको 5, यो 15, यो 25, यतापट्टि 35 र यहाँनिर 45 आउँछ। अब हाम्रो डी ड्यासको भ्यालु, ठिक छ, डेभिएसनको भ्यालु भनेको यम माइनस मैले 25लाई एज्युम्ड मिन माने र यहाँको सबै टर्मलाई डिभाइड गर्ने भनेको 10ले डिभाइड गर्न सक्छ। हाम्रो प्रोफिटको सबै टर्मलाई इक्वल्ली डिभाइड गर्ने भनेको 10ले। सो 5 माइनस 25 बाई 10 भनेपछि यहाँ माइनस 2 आइपुग्यो। यहाँनिर 15 माइनस 25 भनेपछि कति आउँछ? माइनस 10 आउँछ। सो माइनस 1, यहाँनिर 0, यतापट्टि 1 र यहाँनिर फाइनल्ली 2 आइपुग्छ। अब एफडी ड्यास भेट्नुपर्ने हुन्छ, ठिक छ। अलिकति माथि लेखौँ मलाई ताकि तपाईँहरूले मजाले देख्न सक्नुहोस्। एफडी ड्यास भनेको कति भेटिन्छ? Minus 16, minus 13, 0, 8 र 10। त्यसै गरी एफडी ड्यासको स्क्वायर भनेको कति आउँछ? एफडी ड्यासको स्क्वायर भनेपछि 8 इन्टु 4 भनेको 32, 13, 0, 8 र 5 इन्टु 2 को स्क्वायर भनेको 20। सो अब यहाँ सम गरौँ। एफडी ड्यास भनेको कति आउँछ? यहाँनिर 18, 18 माइनस 16 भनेको 2 आयो, 2 माइनस 13 भनेको माइनस 11 आइपुग्यो। त्यसै गरी यहाँनिर एफडी ड्यासको स्क्वायर भनेको 32 प्लस 8 भनेको 40, 50, यहाँनिर 60, सरी 50 60 73 आइपुग्यो है। 32 13 8 20 होइन, 5 6 73 आइपुग्छ। सो अब यहाँनिर सुरुमा हामीले के क्यालकुलेट गर्नुपर्नेछ? मिन क्यालकुलेट गर्नुपर्नेछ। मिन भनेको A plus summation FD dash by N into H। So assumed mean भनेको हाम्रो 25 छ, माइनस 11 बाई 50 इन्टु 10 होइन त, 50 इन्टु 10 भनेपछि यो भ्यालु कति आउँछ? 25 माइनस 2.2 भनेको 22.8 आउँछ। मिन भेटियो। अब स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्नेछ। स्ट्यान्डर्ड डेभिएसनको लागि हाम्रो फर्मुला के छ भने समेसन एफडी ड्यासको square by N minus summation FD dash by एनको whole square into H। So यहाँनिर कति आउँछ? एफडी ड्यासको स्क्वायर बाई एन भनेपछि 73 बाई 50 माइनस यहाँनिर माइनस 11 बाई 50को स्क्वायर इन्टु 10 आइपुग्यो, ठिक छ। सो यहाँनिर कति भ्यालु आउँछ त? 1.46 माइनस 0.0044 इन्टु 10 छ। सो यो भ्यालु यहाँनिर 1.4116 इन्टु 10 भनेपछि आरएस 11.88 आउँछ है। मैले आरएस लेखिरहेको थिइनँ होला। अब कोफिसिएन्ट अफ भेरिएन्स भेट्नु पर्यो। क्यालकुलेसन त गर्न सकिहाल्नुहुन्छ, ठिक छ। मैले मेथोडोलोजी चाहिँ भनिदिएँ होइन, यसरी मेथोडोलोजी गर्न सक्नुहुन्छ। अब कोफिसिएन्ट अफ भेरिएन्स भनेको हामीले कसरी भेट्न सक्छौँ त? Sigma standard deviation by mean into 100%मा जान्छ। सो स्ट्यान्डर्ड डेभिएसन भनेको कति छ? 11.1, 11.88 छ। त्यसै गरी मिन भनेको 22.8 छ इन्टु 100। सो 11.88, ठिक छ। क्यालकुलेसन गरौँ एकचोटि। 11.88 डिभाइडेड बाई 22.8 भनेको 0.521 आउँछ। अरू भ्यालुहरू पनि आउँछ, तर यहाँनिर मैले 52.1% लेखेँ। सो कोफिसिएन्ट अफ भेरिएन्स भनेको हाम्रो 52.1% आउने रहेछ, ठिक छ। यो भनेको हाम्रो कोफिसिएन्ट अफ भेरिएन्स भयो। अब यति हामीले क्यालकुलेट गरिसक्यौँ। स्ट्यान्डर्ड डेभिएसनको प्रब्लम्सहरू भनेको सेम यस्तै यस्तै मात्रै हुन्छ, ठिक छ। स्ट्यान्डर्ड डेभिएसनको तपाईँले जति धेरै प्रब्लम्स हेरे पनि यही प्रब्लम्सहरू मेनली आउने गर्छ है। अब हामीले अर्को प्रब्लम कस्तो खालको हेर्न गइरहेछौँ भन्दा, सो स्ट्यान्डर्ड डेभिएसनको एउटा इम्पोर्टेन्ट प्रपर्टी भनौँ अथवा युज भनौँ, त्यो कुराहरूको लागि हामी हेर्न गइरहेछौँ है। अब सो यसको लागि यहाँनिर हेरौँ। अब सो एउटा क्वेसन हेर्छौँ र त्यो क्वेसनद्वारा हामीले के रहेछ त कुरा भन्ने कुरा हेर्छौँ। सो सिभीको कुरा पनि यहाँबाट बुझ्छौँ। अब हामीले सिभीको युज कहाँ हुँदो रहेछ भन्ने कुरा। सो एउटा क्वेसन छ हामीसँग। So following are the information, ठिक छ, following are the information about marks of two students, ठिक छ। यहाँनिर हामीसँग एउटा इन्फर्मेसन छ of two students A and B को दुईटा इन्फर्मेसन छ। सो यहाँनिर हाम्रो एउटा दिएको छ एभरेज मार्क्स, ठिक छ, के दिएको छ? एभरेज मार्क्स दिएको छ। अर्को के दिएको छ? भेरिएन्स अफ मार्क्स भनेर दिएको छ, ठिक छ। भेरिएन्स अफ मार्क्स, म भेरिएन्स तपाईँलाई बुझाइहाल्छु एकैछिनमा। सुरुमा म डाटा लेखिहालौँ। ए र बीको एभरेज मार्क्स ए को 84 छ, बीको 92 छ। त्यसै गरी भेरिएन्स कति छ? 16 छ र 25 छ। र मैले यहाँनिर के क्यालकुलेट गर्नुपर्ने छ? Who has got the uniform marks, who has got uniform marks, ठिक छ। यो दुईटा डेटाबाट मैले के क्यालकुलेट गर्नुपर्छ, कसले चाहिँ युनिफर्म मार्क्स पाएको छ। युनिफर्म मार्क्स भनेको एउटा सब्जेक्टमा सपोज तपाईँले 80, अर्कोमा 81, अर्कोमा 82, अर्कोमा 85, अर्कोमा 79, त्यो भनेको युनिफर्म मार्क्स हो। कसैले चाहिँ अब एउटा सब्जेक्टमा 60, अर्कोमा 95, अर्कोमा 32, अर्कोमा 44 यस्तो ल्याएको छ भने त्यो त नन युनिफर्म छ। कसैले चाहिँ 61, 62, 65, 59 यस्तो ल्याएको छ भने त योभन्दा त यो युनिफर्म छ नि हो। अब यो युनिफर्मिटी मैले क्यालकुलेट गर्नुपर्ने छ। सो यसको सोलुसनमा के छ त भन्दा ए को मिन भनेको कति दिएको छ? 84 छ। ए को बी को मिन भनेको 92 दिएको छ। अब भेरिएन्स भनेको चाहिँ के हो भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई चाहिँ भेरिएन्स भनिन्छ, ठिक छ। यही हो मिनिङ। स्ट्यान्डर्ड डेभिएसनको हामीले स्क्वायर गऱ्यौँ भने त्यसले के दिन्छ? भेरिएन्स दिन्छ। सो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर यहाँ 16, यहाँनिर बी छ, स्क्वायर भनेपछि 25 भयो हैन, यो आयो। Therefore standard deviation of A भनेको 4 आयो, स्ट्यान्डर्ड डेभिएसन अफ बी भनेको 25 आयो। यहाँबाट अब हामीले कोफिसिएन्ट अफ भेरिएन्स क्यालकुलेट गर्नुपर्ने हुन्छ। Now for A coefficient of variance भनेको के हुन्छ? Sigma A by X bar A into 100। So 4 by 84 into 100% भनेको के आउँछ त? यहाँनिर 400 by 84 is equals to 4.76% आउँछ, ठिक छ। त्यसै गरी फर बी सिबी भनेको के हुन्छ? Sigma B by XB bar into 100 हुन्छ। यो भ्यालु कति आउँछ त? सिग्मा बी सरी 25 लेखेको छु, 5 छ। So 5 by 92 into 100% भनेपछि 500 बाई सरी पर्सेन्टेज लेखिराख्नु पऱ्यो नि यहाँ, 500 बाई 92 भनेको के आउँछ? 5.43% आउँछ। सो यहाँनिरबाट के दियो देखियो, coefficient of variance of A चाहिँ लेस रहेछ coefficient of variance of B भन्दा। सो कोफिसिएन्ट अफ भेरिएन्सले चाहिँ के काम गर्छ भन्दा हाम्रो स्ट्यान्डर्ड भ्यालु भन्दा कति टाढा गइरहेको छ त भ्यालुजहरू, ठिक छ, हो त्यो काम गर्छ, पर्सेन्टेजमा दियो। सो 4.76 भनेको स्ट्यान्डर्ड भ्यालु भन्दा 4.76%ले डेभिएट भइरहेको छ, ठिक छ। 5.43% भनेको स्ट्यान्डर्ड भ्यालु भन्दा 5.43%ले भेरिएसन भइरहेको छ। सो यहाँबाट के देखिन्छ, स्ट्यान्डर्ड भ्यालु भन्दा त हाम्रो बी को जुन भ्यालु छ ए को भन्दा धेरै डेभिएट भइरहेको छ, ठिक छ। सो हामीले यहाँनिर के लेख्छौँ भन्दा from above results for A is less, sorry for A आएछ यहाँ, CB for A is less than B छ। सो डिस्ट्रिब्युसन अफ मार्क्स, ठिक छ, so distribution of marks of A is more uniform, किनभने यसको भेरिएन्स कम छ। भेरिएन्स कम छ भन्नुको मतलब स्ट्यान्डर्ड भ्यालुसँग यसको भ्यालु चाहिँ नजिकै छ भन्न खोज्छ। भेरिएन्स कम हुनु भनेको डेभिएसन कम छ, स्ट्यान्डर्ड भ्यालुभन्दा थोरै मात्रै डेभिएट भएको छ, बी चाहिँ अलि धेरै नै डेभिएट भएको छ, त्यो भएर यसको डाटा चाहिँ युनिफर्म छ भनेर भन्न सकिन्छ, ठिक छ। यो हाम्रो डेभिएसनको के भयो त, सरी कोफिसिएन्ट अफ भेरिएन्सको एउटा युटिलाइजेसन अथवा मेन प्रपर्टी जस्तो बुझ्ने एउटा प्रपर्टी जस्तो भयो है, बुझ्नुभयो होला जहाँसम्म मलाई लाग्छ। अर्को एउटा क्वेसन छ, अर्को क्वेसन पनि यही कोफिसिएन्ट अफ भेरिएसनसँग रिलेटेड छ। यहाँनिर हामीलाई के भनेको छ भन्दा फ्रम the following information, यहाँनिर हामीले एउटा इन्फर्मेसन दिइन्छ तल, तपाईँले चाहिँ पज गरेर एकचोटि आफैले ट्राई पनि गर्न सक्नुहुन्छ है। From the following information which of the firm A or B has greater variability of distribution of wage, ठिक छ। यसले के भन्नु भन्दा दुईटा कम्पनी छन् अथवा दुईटा फर्म छन्। अब हामीले दिएको इन्फर्मेसनहरूबाट कुनमा चाहिँ वेज डिस्ट्रिब्युसनमा धेरै डिफ्रेन्स छ भनेर हामीले क्यालकुलेट गर्नुपर्नेछ। सो यहाँनिर फर्म ए छ, यहाँनिर फर्म बी छ। अब यतापट्टि नम्बर अफ वर्कर्स छ। सो फर्म एमा 25 जना काम गर्नेछन्, फर्म बीमा 15 जना छन्। त्यसै गरी यिनीहरूको एभरेज मन्थली वेज, ठिक छ, मन्थली वेज भनेको कति छ, यतापट्टि आरएस 6400 छ र यतापट्टि आरएस 7500 छ, हैन। त्यसै गरी standard deviation of wage, standard deviation of wage कति छ, यहाँनिर 4.5 छ, यतापट्टि 5.4 छ। सो एकचोटि पज गर्नुहोस् र यो क्वेसन एकचोटि आफैले सल्भ गर्न खोज्नुहोस्, कसको चाहिँ greater variability of distribution of wage छ, ठिक छ। पज गर्नु होला है। ल अब हामी यो क्वेसन सल्भ गर्न लागौँ है। सो यहाँबाट के के इन्फर्मेसन लिन सकिन्छ? एनए भनेको वर्कर्स एट फर्म ए 25 जना छन्, फर्म बीमा कतिजना वर्कर छन्? 15 जना छन्। एभरेज मन्थली स्यालेरी भनेको चाहिँ mean of salary of firm A भनेको 6400 छ। त्यसै गरी बीको कति छ? 7500 छ, ठिक छ। यति कुराहरू छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन अफ ए भनेको 4.5 छ, बीको कति छ? 5.4 छ। अब ए को लागि हामीले क्यालकुलेट गर्नुपर्ने छ, ठिक छ। यहाँ ए को लागि क्यालकुलेट गर्नुपर्ने छ सिभी। फर ए सिभी भनेको के हुन्छ? Sigma A by mean of A into 100 भनेपछि सरी यहाँनिर 4.5 divided by 6400 into 100 भनेको कति आउँछ त यहाँ? 0.07% आउँछ। त्यसै गरी फर बी सिभी भनेको के आउँछ? Sigma B by XB into 100 आउँछ। सो सिग्मा बी भनेको कति हुन्छ? 5.4 बाई XB भनेपछि यो भनेको 7500 इन्टु 100 आउँछ। यो भ्यालु कति आउँछ? 0.072% आउँछ। सो यहाँबाट के देखिन्छ? CV for A is less than CV for B, ठिक छ। सिभी फर बी ग्रेटर छ। So wage distribution is more uniform कता त, कतातिर यो वेज डिस्ट्रिब्युसन मोर युनिफर्म छ भन्दा wage distribution is more uniform in firm A, किनभने यसको भेरिएन्स के छ त? कम छ। अब तपाईँलाई कहिलेकाहीँ के सोध्न सक्छ भने कम्बाइन्ड मिन भेट भनेर पनि सोध्छ, ठिक छ। यो क्वेसन दिएको छ र तपाईँलाई चाहिँ कम्बाइन्ड मिन के हो भनेर निकाल भन्न सक्छ। सो कम्बाइन्ड मिन निकाल्नु पर्यो भने तपाईँले के युज गर्न सक्नुहुन्छ भने फर्मुला एनए एक्सए को बार प्लस एनबी एक्सबी को बार divided by NA plus NB भनेको हाम्रो कम्बाइन्ड मिन हुन जान्छ है, ठिक छ। कम्बिनेसनमा हेर्दा मिन स्यालेरी कति छ भनेर भेटे जस्तो भयो, ठिक छ। हो, यो कम्बाइन्ड मिन भयो। सो एनए को भ्यालु कति छ? एनए भन्छ 25 into 6400 plus 15 into 7500 divided by 25 plus 15। So यहाँनिर कति आउँछ? यो भनेको 160000 प्लस यो भनेको 112500 बाई 40। सो यहाँनिर RS 6812.50 चाहिँ के आउँछ? हाम्रो एन्सर आउन जान्छ। कम्बाइन्ड मिन यसरी निकाल्न सक्नुहुन्छ है, कहिलेकाहीँ सोध्दैन, यो हाम्रो फर्मुला हो, ठिक छ। यसरी कम्बाइन्ड मिन निकाल्न सकिन्छ। सो कम्बाइन्ड मिन पनि निकाल्यौँ हामीले। अब सायद एक दुईवटा अझै क्वेसन प्र्याक्टिस गऱ्यौँ भने हामीले के गर्न सक्छौँ त, हाम्रो कोफिसिएन्ट अफ भेरिएन्सको क्वेसनहरू पनि मजाले सल्भ गर्न सक्छौँ होला है। सो नेक्स्ट क्वेसनतिर ध्यान दिउँ। सो यहाँनिर अर्को क्वेसन के दिएको छ भने following are the marks obtained by the students, ठिक छ, obtained by the students X and Y in 6 tests of 100 marks each, ठिक छ। छवटा टेस्ट भयो र छवटा टेस्ट चाहिँ 100 मार्क्सको थियो अरे। सो यहाँबाट अब सपोज टेस्ट दिएको छ, टेस्ट भयो, यो एक्सको डाटा, यो वाइको डाटा, 1 2 3 4 5 6, छवटा टेस्ट। एक्सले कति ल्याएछ? 56, 72, 48, 69, 64 र 81। त्यसै गरी वाइले कति ल्याएछ? 63, 74, यहाँनिर 45, 57 होइन, त्यसै गरी 82 र 63, ठिक छ। यो भनेको हाम्रो टेस्ट ए टेस्टको डाटा हो, एक्स र वाइले गरेको। अब यहाँनिर हामीले के छ त क्वेसन के सोधेको छ भने if the consistency of performance, ठिक छ, if the consistency of performance is criteria, ठिक छ, क्राइटेरिया फर प्राइज, ठिक छ, then who should get the prize, who should get the prize. So question बुझ्नुभयो, यसले के सोधिरहेछ भने यदि कन्सिस्टेन्सी चाहिँ प्राइजको लागि हकदार हुनको लागि चाहियो भने जो धेरै कन्सिस्टेन्ट छ उसलाई प्राइज दिने हो भने कसले चाहिँ प्राइज पाउनु पर्ने हो भनेर सोधिरहेछ।
कन्सिस्टेन्सी भनेको कस्तो भयो त भन्दा लगभग डाटा कुन चाहिँ युनिफर्म छ भनेर सोधिरहेछ। जसको डाटा अथवा जसको मार्क्स युनिफर्म छ त्यसलाई चाहिँ प्राइज दिने भनिरहेछ। सो यहाँनिर हामीले अभियसली कोफिसिएन्ट अफ भेरिएन्स भेट्नुपर्ने हुन्छ, ठिक छ, कोफिसिएन्ट अफ भेरिएन्स भेट्नुपर्ने हुन्छ। सो यहाँनिर दुईवटा डाटाको लागि सुरुमा हामीले कोफिसिएन्ट अफ भेरिएन्सको फर्मुला त सिबी भनेको सिग्मा बाई एक्स मिन चाहियो। सो सिग्मा र मिन चाहियो। सो यहाँनिर मैले के लेख्छु, यतापट्टि एक्सको लागि लेखेँ हैन। एक्सको डाटाहरू के के छ त 56, 72, 48, 69, 64, 81, 48, 69, 64 र 81 छ। अब यसको डी मैले चाहिँ यहाँ अब सर्टकट मेथड भन्ने युज गरिरहेको छु। स्टेप डेभिएसन भन्दा अलिकति भ्यालु धेरै दिन्छ तर यो पनि काम दिन्छ। त्योमा चाहिँ एक्स माइनस एज्युम्ड मिन हुन्छ। यहाँनिर मैले एज्युम्ड मिन कति लिएँ भन्दाखेरि 64लाई एज्युम्ड मिन लिएँ है। 64लाई एज्युम्ड मिन लिएँ भने यहाँ -8, त्यसै गरी यहाँपट्टि 8 आयो, यतापट्टि 48 माइनस 64 भनेपछि -16, यहाँनिर 5 आउँछ, यहाँनिर 0 आउँछ र यहाँनिर 17 आउँछ। सो समेसन डी भनेको कति आयो यहाँ 6 आयो। अब डी स्क्वायरको भ्यालु पनि चाहियो। डी स्क्वायर भनेको 64, 64, यहाँनिर 256, त्यसै गरी 25, यहाँनिर 0 अनि यहाँनिर 289 आइपुग्यो। सो समेसन डी स्क्वायर भनेको कति आउँछ 698 आउँछ। यो सबैको सम आयो, ठिक छ। त्यसै गरी अब वाइको भ्यालु, वाइको लागि हामीले 63, 74, 45, 57, 82 र 63 आइपुग्यो। यसको पनि डिभिएसन भनेको एक्स माइनस मैले एज्युम्ड मिन यहाँनिर 63लाई नै सपोज गरेँ है। 63लाई सपोज गरेँ भने यो 0, यतापट्टि 11, यतापट्टि -18, 45 माइनस 63, 57 माइनस 63 भनेको -6, यहाँनिर 19, यहाँनिर 0। सो समेसन अफ डी भनेको कति आउँछ त यहाँ 6 आउँछ, ठिक छ, समेसन डी। त्यसै गरी डी स्क्वायर भनेको यहाँनिर 0, 121, यहाँनिर 324, यतापट्टि 36, यहाँनिर 19को स्क्वायर भनेको 361, यहाँनिर 0 छ। सो समेसन डी स्क्वायर भनेको हाम्रो भ्यालु कति आयो त यहाँ भन्दा 842 आइपुग्छ, ठिक छ। टेबल एकचोटि क्यालकुलेट गर्नु होला है, मिस्टेक भयो भने मलाई कमेन्ट गर्नु होला। एकचोटि टेबल तपाईँले ठ्याक्कै कपी गर्नु है, एकछिन पज गरेर कपी गर्दा पनि हुन्छ। सो यो 64 र यतापट्टिको भ्यालु चाहिँ हटाइदिएँ मैले। ल यति गरेपछि तपाईँले टेबल मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। सो अब हामीले के काम रह्यो त भन्दा भ्यालुजहरू क्यालकुलेट गर्नु पर्यो है। सो एनको भ्यालु कति छ त दुइटैमा 1 2 3 4 5 6, 6 छ भ्यालु होइन। सो अब फर यक्सको लागि, एक्सको लागि स्मल एन लेखौँ, एन is equals to 6, त्यसै गरी समेसन डी भनेको 6, समेसन डी स्क्वायर भनेको 698 र एज्युम्ड मिन भनेको कति छ 64 छ। सो अब हाम्रो सर्टकट मेथडको फर्मुला के हुन्छ मिन भेट्ने, एक्स बार भनेको के हुन्छ भन्दा A plus summation D by N. So A भनेको 64, यो डी छ 6, यतापट्टि 6 भनेपछि 65 चाहिँ हाम्रो मिन आउने रहेछ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ summation D square by N minus summation D by एनको square हुन्छ। यो हाम्रो एज्युम्ड मिनको फर्मुला हो। समेसन डी स्क्वायर भनेको 698, यहाँनिर एन भनेको कति छ 6 छ, यतापट्टि 6 बाई 6को स्क्वायर हुने भयो। सो यहाँनिर कति आउँछ यो भ्यालु भनेको 115.33 is equals to 10.739 आइपुग्यो, ठिक छ। क्यालकुलेसन त गर्ने हो। सो यहाँनिर इन्टु एचहरू केही पनि हुँदैन। यो फर्मुला भनेको सर्टकट मेथडवाला फर्मुला हो। नाम चाहिँ सर्टकट मेथड हो, अलिकति लामो नै छ तर भ्यालु। सो सिबी भनेको के हुने भयो यसको sigma by summation of X into 100। So यो भनेको 10.739 divided by 65 into 100 is equals to कति आउँछ 16.52% आयो, ठिक छ। एउटाको कोफिसिएन्ट अफ भेरिएसन भेट्यौँ हामीले। ल आधी काम त सकियो। आधी काम भन्नाले नि यसलाई चाहिँ मैले 46% काम भन्छु है। सो फर why भनेपछि अब एन is equals to 6 छ, समेसन डी कति छ त वाइको लागि 6 नै छ, त्यसै गरी डी स्क्वायर भनेको कति छ 842 छ, ठिक छ। यति भ्यालु भेटियो।
अब वाइको मिनको लागि मैले यसरी लेखेँ A plus summation D by N। So assumed मिनको value यहाँ पनि 63 छ, 63 प्लस सरी 1 लेखेको छु डाइरेक्टली, एक्साइटेड भयो जस्तो छ। 6 by 6 is equals to यहाँनिर 64 नै भयो। अब स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन भनेको यहाँ summation D square by N minus summation D by एनको whole square हुन्छ। सो समेसन डी स्क्वायर भनेपछि 842 divided by an भनेपछि 6, यहाँनिर कति आउँछ 6 बाई 6को स्क्वायर आयो। सो कति आउने रहेछ 140.33 माइनस 1 भनेपछि 11.80 हुन्छ, ठिक छ, 11.80 हुने रहेछ। अब सिभी फर why, ठिक छ, कोफिसिएन्ट अफ भेरिएन्स फर why भनेको sigma by mean into 100। So कति आउँछ 11.8 divided by 64 into 100 भनेको 18.44% आउँछ। अब वाइको कोफिसिएन्ट अफ भेरिएन्स 18.44 छ, एक्सको कति छ 16.52 छ। Since CV for X is less than, ठिक छ, CV for X is less than CV for Y, so के लेख्न सक्यौँ, so the marks of X is more consistent, ठिक छ, एक्समा कोफिसिएन्ट अफ भेरिएन्स कम छ, सो त्यसको मार्क्स कन्सिस्टेन्ट हुने भयो। So X is more consistent than Y, so X should get the prize, X should get the prize भनेर हामीले लेख्न सक्छौँ, ठिक छ। एक्सले के गर्नुपर्ने रहेछ, प्राइज पाउनु पर्ने रहेछ। सो यो अर्को क्वेसन भयो। अब हामीले यहाँनिर यसरी अर्को क्वेसनलाई पनि सल्भ गरेका छौँ। अब सपोज अर्को एउटा लास्ट क्वेसन हेरौँ है। अर्को लास्ट क्वेसनमा के छ भने हाम्रो कन्टिन्युस सिरिज छ, कन्टिन्युस सिरिज छ। मैले तपाईँलाई क्वेसन बुझाइदिन्छु, अलिकति लामो क्वेसन छ। सो के छ अरे भन्दाखेरि क्वेसन चाहिँ हाम्रो Anand obtained sample of CFL bulbs, sample of CFL bulbs from two suppliers, ठिक छ, दुईटा सप्लायर्सहरूबाट CFL bulb पायो। अब he got samples tested in a laboratory, samples tested in a laboratory, ल्याबोरेटरीमा test गरायो फर के त लेन्थ्स अफ लाइफ, ठिक छ, तिनीहरूको लाइफको लेन्थको लागि। So the results of the test are, the results of test are के के छ त, दुईटा सप्लायरहरूबाट पाएको छ, ठिक छ। यहाँनिर यतापट्टि नम्बर अफ बल्ब्स भनेर यो चाहिँ मैले लेखेँ होइन, जे होस् बुककै क्वेसन हो। अनि यहाँनिर सप्लायर छ, सप्लायर ए छ, यतापट्टि सप्लायर बी छ, ठिक छ, दुईटा सप्लायरहरू छन्। यहाँनिर के छ त लेन्थ अफ लाइफ छ, लेन्थ अफ लाइफ केमा छ, इन आवर्समा छ। सो यसरी टेबल अलि राम्रो बनाउनु होला। सो यहाँनिर यतापट्टि टक्क स्वाट्ट यहाँनिर तानियो, यहाँनिर लेन्थ अफ लाइफ आयो, यहाँनिर स्वाट्ट तानियो है। मेरो टेबल त्यति लास्टै नराम्रो भएछ है। सो ठिक छ, केही छैन। लेन्थ अफ लाइफ इन आवर्समा छ। सो यहाँनिर 400देखि 500 होइन, लेन्थ अफ लाइफ 500देखि 600 हुने अर्को रहेछ। त्यसै गरी अर्को भनेको 600देखि 700को छ र लास्टली 700देखि 800को छ। सो सप्लायर एले दिएको 8वटा बल्बको यति हुने रहेछ, यसको 6वटा बल्बको। त्यसै गरी यसको 20वटा, यसको 24वटा, यसको 16वटा, यसको 12वटा, यसको 6वटा, यसको 8वटा। सो यसले के दिइरहेछ भन्दा हेर्नु त, सप्लायर ए को बल्ब 8वटा बल्ब 400देखि 500 घन्टा टिक्ने रहेछ, सप्लायर बीको 6वटा बल्ब यति टिक्ने रहेछ। सो यस्तो डाटाहरू दिइरहेछ यहाँ होइन। अब यो डाटामा हामीले के भेट्नु पर्यो भन्दा which suppliers bulb shows greater variability, ठिक छ, greater variability in length of life. So यहाँनिर कसको बल्बले चाहिँ लेन्थ अफ लाइफमा ग्रेटर भेरिएबिलिटी देखाइरहेछ भन्ने कुरा हामीले हेर्नुपर्नेछ। सो यसको लागि हामीले कोफिसिएन्ट अफ भेरिएन्स चाहिँ क्यालकुलेट गर्नुपर्ने हो। सो यहाँनिर दुइटैको लागि लेन्थ छ इन आवर्स यहाँनिर छ, ठिक छ। लेन्थ इन आवर्स कति कति छ, 400 टु 500, 500 टु 600, 600 टु 700 र 700 टु 800 छ। अब यसको लागि मिड भ्यालु चाहिने हुन्छ हामीलाई। सो मिड भ्यालु राख्नुपर्ने हुन्छ किनभने एज्युम्ड मिनहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ है। सो यो भनेको 450 हुन्छ, 400 प्लस 500 बाई 2, यहाँनिर 550, यहाँनिर 650 र यहाँनिर 750, यो भ्यालुहरू भयो। अब डी ड्यास भनेको के हुन्छ, यम माइनस एज्युम्ड मिन मैले 550 एज्युम गरेँ अरे, सो 550 अनि यहाँनिर 100 हुने भयो, ठिक छ। यो त 100 मान्दा भयो किनभने हरेक नम्बर यहाँको हरेक नम्बरलाई 100ले इक्वल्ली डिभाइड गर्न सक्छ। सो एचको भ्यालु भनेको 100 भयो। 450 माइनस 550 भनेको माइनस 100 माइनस 1, यहाँनिर 0, यतापट्टि 1, यतापट्टि 2 आइपुग्छ। फ्रिक्वेन्सी भनेको के छ त, यहाँनिर फ्रिक्वेन्सी छ होइन, यो मैले फ्रिक्वेन्सी अफ ए भनेर माने, ठिक छ। यतापट्टि फ्रिक्वेन्सी अफ बी नै राखेँ, ठिक छ। ल सबैको लागि एउटै टेबलमा क्यालकुलेट गरौँ न त, ठिक छ। सबैको लागि एउटै टेबलमा क्यालकुलेट गरेँ किनभने डी ड्यास र मिड भ्यालु त सबैमा सेमै हुन्छ। अब अलिकति भेरिएसन आउने भनेको यताको भ्यालुजहरूमा, ठिक छ। सो मैले एउटै टेबलमा क्यालकुलेट गरेँ। फ्रिक्वेन्सी अफ ए भनेको कति छ, 8, 20, 16 र 6 छ हैन। फ्रिक्वेन्सी अफ बी 6, 24 अनि 12 र 8 छ, ठिक छ। अब एफए डी ड्यास, ठिक छ। एफए डी ड्यास भनेको के हुन्छ, FA D dash -8, 0, 16 र 12 हुन्छ। त्यसै गरी एफबी डी ड्यास भनेको -6, 0, सरी 0 नै हुन्छ, 12 र 16 हुन्छ, ठिक छ। यति भयो। अब दुईटैको हामीले डी ड्यासको स्क्वायर, सो एफए डी ड्यासको स्क्वायर र एफबी डी ड्यासको स्क्वायर क्यालकुलेट गर्नुपर्नेछ, यो भ्यालुजहरू क्यालकुलेट गर्नुपर्नेछ। सो एफए डी ड्यासको स्क्वायर भनेको के हुन्छ, एफए डी ड्यासको स्क्वायर हैन। सो डी ड्यास भनेपछि यहाँनिर -1को स्क्वायर इन्टु 8 भनेपछि 8, यहाँनिर 0, यो 1 स्क्वायर इन्टु 16 भनेपछि 16, यहाँनिर 2 स्क्वायर हुन्छ 4 इन्टु 6 भनेको 24 आयो हैन। 8 0 16 24। यसको लागि -1को स्क्वायर इन्टु 6 भनेको 6, 0 इन्टु 24 भनेको 0, 1 स्क्वायर इन्टु 12 भनेको 12 र 2 स्क्वायर इन्टु 8 भनेको 4 इन्टु 8 भनेको 32, यति भ्यालु आइपुग्यो। सो यहाँबाट अब सो के के निकाल्न सक्यो हेर्नु त। हाम्रो यनको भ्यालु भनेको कति हुने रहेछ, यनको भ्यालु पनि यन ए र यन बी गर्नुपर्ने हुन्छ। सो यन ए भनेको कति हुन्छ, फ्रिक्वेन्सी जोडौँ। सो यन ए भनेको 50 हुन्छ र यन बी भनेको कति हुन्छ, यन बी भनेको पनि 50 नै हुन्छ। त्यसै गरी summation FA D dash, summation FA D dash भनेको 20 हुन्छ। त्यसै गरी समेसन एफबी डी ड्यास भनेको कति हुन्छ, 22 हुन्छ हैन, 22 हुन्छ। त्यसै गरी समेसन एफए डी ड्यासको स्क्वायर, ठिक छ, एफए डी ड्यासको स्क्वायर भनेको 16 8 24 24 24 48 हुन्छ। त्यसै गरी समेसन एफबी डी ड्यासको स्क्वायर भनेको कति हुन्छ, 12 6 18, यो भनेको 50 हुने रहेछ। सो यति डाटाजहरू हामीले क्यालकुलेट गऱ्यौँ, ठिक छ। कतै प्रब्लम छैन होला। तपाईँले दुईवटा टेबलहरू बनाएर गर्दा पनि हुन्छ, एउटा टेबलमा पनि काम गर्दा भयो। सो अब फर सप्लायर ए, अब सप्लायर ए को लागि क्यालकुलेसनहरू गरौँ। सो सप्लायर ए को लागि के हुन्छ, मिन भनेको सपोज मिन भनेको यक्स ए भनेर लेखेँ, त्यो भनेको A plus summation FD dash by H into N FA लेख्नुपर्ने हुन्छ है, कन्फ्युजन हुनसक्छ। FA D dash into NA हुन्छ। सो एज्युम्ड मिन के थियो, 550, 550 प्लस 20 बाई एच भनेको 100, सरी एन बाई एच यो, मैले एच बाई एन उल्टो लेखेको छु, यहाँनिर एनए इन्टु एच यो, सो 50 इन्टु 100 हुन्छ, यो भनेको कति आउँछ, 590 आउँछ, ठिक छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन भनेको कति हुने रहेछ त यहाँनिर? अब समेसन एफ ए डी ड्यासको square by N minus summation FA D dash by Enco square into H हुने रहेछ, ठिक छ। सो यहाँनिर कति आउँछ? FA D dash by N भनेको 48, 48 by 50 minus 20 by 50को square into 100 छ, होइन? सो यहाँनिर कति आयो? 0.96 minus 0.16 into 100 भनेपछि यो भनेको 89.44 आयो स्ट्यान्डर्ड डेभिएसन। अब सिभी फर ए भनेको कति आउँछ? यसलाई सिग्मा ए पनि लेखौँ है। Sigma A divided by mean of A into 100। So यो भ्यालु 89.44 divided by 590 into 100 भनेको 15.16% आउँछ। सिभी भेटियो। अब बीको लागि, फर सप्लायर बी, सप्लायर बीको लागि एक्स बीको मिन भनेको कति हुन्छ? A plus summation FB dash by NA into H. So assumed mean 550 नै छ। एफबिडीको भ्यालु 22 छ, 22 बाई 50 इन्टु 100 भनेको यो 594 आयो, ठिक छ। त्यो भ्यालुजहरू त तपाईँले लेख्नु भएको छ होला नि है, मैले भ्यालुहरू लेख्नु भएको छ भनेर सपोज गरेँ है। अब स्ट्यान्डर्ड डेभिएसन फर बी भनेको एफबी डी ड्यासको square by N minus FB D dash by Enco whole square हुने भयो। सो एफबी डी ड्यास भनेपछि यहाँनिर 50 बाई 50 आउने भयो, यतापट्टि 22 बाई 50को स्क्वायर इन्टु 100 आउने भयो, होइन? अब यसलाई क्यालकुलेट गरौँ। सो यो भ्यालु क्यालकुलेट गर्दाखेरि यहाँनिर कति आउँछ भन्दाखेरि 1 minus 0.1936 into 100। So यो भ्यालु 89.79 आइपुग्यो। So therefore CV for B is equals to के हुन्छ? Sigma A by, sorry, sigma B चाहिँ हो है, सिग्मा बी एक्सबीको मिन इन्टु 100 भनेपछि 89.79 divided by 594 into 100 भनेको 15.12%, ठिक छ। सो सिभी डिफ्रेन्स कति आयो? एउटामा 15.16 आयो, एउटामा 15.12 आयो। सो यहाँबाट के देखिन्छ भन्दा since CV for supplier A is greater than CV for supplier B, so bulbs of supplier A has more variability, supplier A has more variability in length of life, ठिक छ। कन्सिस्टेन्ट भनेको हाम्रो सप्लायर बी को बल्बहरू कन्सिस्टेन्ट आयो। सो यसरी हामीले भेट्न सक्यौँ। सो हामीले यहाँनिर स्ट्यान्डर्ड डिभिएसनको केही प्रब्लम्सहरू गऱ्यौँ। कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने हामीलाई क्वेसन गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, अथवा आफ्नो क्वेसन भनेको चाहिँ नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ है। र अरू केही कुरा भन्न मन लाग्यो, सल्लाह सुझाव भयो, 9849595895मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.